नमस्कार, तपाईहरू जनता टेलिभिजन हेरिरहनु भएको छ र यति बेला हामी नियमित कार्यक्रम सन्दर्भमा छौँ र म हुँ शिव लम्साल। र मुलुक यति बेला निर्वाचन पछाडि नयाँ सरकार गठनको एउटा मार्गमा अगाडि बढिरहेको छ। त्योभन्दा अगाडि प्रादेशिक सरकारहरूको निर्माणका लागि प्रादेशिक सरकारसँगै त्यो निर्माण गर्नका निम्ति बैठकहरू बस्ने काम सुरु भएको छ र त्योसँग जोडिएका विषयहरूमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राजपाका महासचिव केशव झा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ केशवजी हालखबर?
ठिक छ, अब अहिले त ठिकै भन्नुपर्छ।
चुनाव सकेर अब प्रदेशमा सरकार बनाउने अभियानमा जुट्नु भएको छ।
अब तयारी चाहिँ त्यही हो, 2 नम्बर प्रदेशमा सरकार बनाउने अहिलेसम्मको तयारी त्यही नै छ। तर औपचारिक रूपमा बैठकहरू सुरु भइसकेको अवस्था छैन अहिलेसम्म।
अब त नजिक के हो नि त, 21 गतेदेखि त सुरु हुँदैछ।
21 गते अब बैठक छ हैन। 21 गतेको बैठक अगाडि हामी पनि पार्टीले पनि एउटा छलफलहरू गर्छ, हामीले बैठक डाकेका पनि छौँ। 19 र 20 गते जनकपुरमा सबै विधायकहरूलाई राखेर अध्यक्ष मण्डल छलफल गर्ने कुरा पनि छ। हामी त्यसमा छलफल गरेर अब कसरी अगाडि बढ्ने, किनभने अब तालमेल फोरम र राजपाको तालमेल गरेर सरकार बनाउने कुरा छ। त्यस सन्दर्भमा पहिला हामीले छलफल गर्ने, त्यसपछि फोरमसँग पनि छलफल गरेर अनि अगाडि बढ्ने भन्ने नै छ।
तर चारतिर मुख भएकाहरू एक ठाउँमा भएर चुनाव लडेर त्यसरी बनेको राजपा अनि त्योसँग फोरम कसरी मिलाउनुहुन्छ?
होइन, अब त्यो कुराहरूको फेजै सकियो, किनभने यो कुराहरू चुनाव लड्नुभन्दा अगाडि अब 6वटा पार्टी मिल्यो, 6वटा सबैको अब धेरै कुरा नमिल्ने त्यो स्वाभाविक पनि थियो। अब 6 किसिमबाट आफ्नै तरिकाले पार्टी चलाएर आएको एकै ठाउँमा हुँदाखेरि त्यो केही दिनसम्म त्यो स्वाभाविक नै मान्नुपर्छ, त्यसलाई खटपट भइरहन्छ। तर अहिले आएर फेरि 6वटा मात्रै होइन कि फोरमसँग पनि तालमेल गरेर चुनाव लड्यौँ हामी। त्यो लडेपछि एक किसिमको एउटा प्र्याक्टिस पनि भयो र एउटा अलिकति कल्चर्ड पनि हुँदै गइरहेको स्थिति छ। र सबैले अब चुनाव हो मेन कुरा, गाली गलौज दायाँ बायाँ हुने, अब चुनावैसँगै लडिसकेपछि त्यसले चाहिँ अलिकति संयमित बनाउँदो रहेछ। सबै अहिले एकदम जिम्मेवार गम्भीर भएर प्रस्तुत हुनुभएको छ, त्यो राम्रै मान्नुपर्छ। अहिले चाहिँ त्यति असहज असजिलो छैन।
महासचिव दोस्रो पुस्ताको नेता भएर बडा संयमित भएर बोलिरहनु भएको छ नि। तपाईँले जुन पार्टीको महासचिव हुनुभएको छ त्यसको इतिहास हेर्ने हो भने त चुनावभन्दा पनि पद प्राप्ति चाहिँ मा विभाजित भएको इतिहास छ नि। तपाईँ त स्पष्ट त्यति त भन्नुहुन्छ होइन?
होइन, त्यसमा त अब होइन, छ नै।
विगतलाई
त्यो विगतको समयमा पहिलो संविधान सभामा पार्टीहरू धेरै नै विभाजन भए। त्यसबाट मधेसी जनताले पाठ पनि सिकाए पार्टीहरूलाई। र पछिल्लो समय जसरी दोस्रो संविधान सभापछि पार्टीहरू खास गरेर सरकारमा भाग लिने अनि एउटा मन्त्री पदको लागि पार्टी फोडिहाल्ने जुन एउटा नराम्रो संस्कार बसेको अवस्था थियो, त्यो चाहिँ दोस्रो संविधान सभादेखि सरकारमा पनि कोही भाग लिएनन् र पार्टीहरू एकीकृत हुँदै गए, एकीकरण भयो र प्रायः सबै पार्टी भए। अब त खालि दुईटा बाँकी छ भन्नुपर्छ। त्यो पनि बिस्तारै अब जसरी जनदबाब बढ्दै गएको छ त्यो पनि हुन्छ होला नै, त्यो पनि एक भएर जाला, त्यो छ।
भनेपछि यसपटक चाहिँ पदका निम्ति पार्टी फुट्दैन, ढुक्कसँग राजपा एकै ठाउँमा रहन्छ र फोरमलाई पनि ल्याउँछ भन्ने हो।
तर फेरि त्यो त त्यसको दुईटा महत्त्वपूर्ण कारण छ। एउटा पहिलो कारण त के भयो भने कि पार्टीहरू एक भएर अहिले आयो होइन, र पार्टीभित्र चाहिँ एउटा जनताको पनि एकदम ठुलो दबाब थियो, त्यो जनदबाबले नै एक भयो। फेरि अहिले आएर राजपा र फोरम पनि एकीकरण हुने कुरा हुँदैछ, त्यसले गर्दाखेरि झन् एकीकरणै हुने दबाब छ जनताको तर्फबाट।
तालमेल हो कि एकीकरण हो?
त्यसकारण त हामीले चुनावमा तालमेल गर्नु भनेको त्यो त एकीकरणको पूर्व अभ्यास हो, नभए त अब किन चुनावले न डिस्टेन्स बढाउने हो। चुनावैसँगै लडिसकेपछि त एक किसिमको त्यो सहकार्य भइ नै सकेको अवस्था छ र सबैभन्दा अप्ठ्यारो सहकार्य भइसकेको छ, त्यसकारणले त्यो सहज हुन्छ र अब चाहिँ त्यति फुटपाट हुँदैन। अर्को प्रमुख कारण के छ पार्टी अब विभाजन नहुनुको कि कानुन पनि त्यस्तै बन्यो। अब पार्टी विभाजनलाई पहिला के थियो भने कि अब संसदीय दलको 40% भयो भने पार्टी फुट्ने, केन्द्रीय समितिको 40% भयो भने फुट्ने, त्यसकारण त्यो प्रावधानले गर्दा एकदम सजिलो भयो। अथवा त्योभन्दा नि अगाडि पहिलो संविधान सभामा त झन् केन्द्रीय समितिको मात्रै 40% भए पुग्ने त्यस्तो थियो। अहिले के भयो भने कम्पल्सन दुइटै भइदियो, अब केन्द्रीय समितिको पनि 40% अनि संसदीय दलको पनि 40%, त्यो एकदमै अप्ठ्यारो काम छ। त्यसकारण दलहरू अब विभाजन हुने सम्भावना अत्यन्तै न्यून छ।
भनेपछि यसपटक 2 नम्बर प्रदेशमा राजपा र फोरम मिलेर सरकार पनि दिन्छ, मुख्यमन्त्री पनि बनाउँछ भन्न खोज्या हो।
अब अहिलेसम्मको अवस्था त्यही नै छ। राजनीतिमा त अब कुनै कुरा नभइन्जेलसम्म यही होला भन्ने अनुमान मात्रै गर्ने हो।
तर चुनावमा त तपाईँहरू काङ्ग्रेससँग पनि त मिल्नु भने होइन?
चुनावमा काङ्ग्रेससँग हाम्रो सहकार्य भएन, काङ्ग्रेससँगको तालमेल टुट्यो। तर काङ्ग्रेसले एकतर्फी रूपमा काङ्ग्रेसले दुई ठाउँमा चाहिँ एउटा उपेन्द्रजी लड्नु भएको ठाउँमा र मोहन ठाकुरजी लड्नु भएको ठाउँमा आफ्नो उम्मेदवार फिर्ता गरेर जुन सदाशयता देखायो त्यो चाहिँ प्रशंसनीय थियो। त्यसै कारणले नै अहिलेसम्म काङ्ग्रेससम्मको एक प्रकारको तालमेल चाहिँ छ पनि भनौँ। आजको दिनसम्म जो काङ्ग्रेससँग एक प्रकारको तालमेल छ त्यसको प्रमुख कारण पनि त्यही नै हो। काङ्ग्रेसले जुन उदारता देखायो चुनावको बेलामा, कमसेकम तालमेल नभए पनि जुन दुई ठाउँमा चाहिँ साथ दियो।
त्यो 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 सदस्यता, त्यो गुणलाई चाहिँ तपाईँहरू तराईमा सरकार बनाउँदा, 2 नम्बर प्रदेशमा सरकार बनाउँदा चाहिँ गुण तिर्ने कहीँ?
अब एउटा कुरा के छ भने कि हाम्रो गुण तिर्नुभन्दा पनि गुण धेरै लगाएका छौँ हामीले। सुशील कोइरालाजी प्रधानमन्त्री बन्दा पनि मत हालेकै हो। अनि अहिले आएर चाहिँ अब यो नयाँ जुन संरचना भयो प्रधानमन्त्रीको, यो पुष्पकमल दाहालजी बन्दाखेरि पनि काङ्ग्रेस माओवादी गठबन्धनलाई भोट हालेकै हो। देउबाजी प्रधानमन्त्री बन्ने बेलामा पनि हामीले बिना लोभको, बिना सरकारमा गइकन हामीले चाहिँ समर्थन गरेकै हो। त्यसकारण अब चाहिँ यस्तो त्याग देखाउने बेला काङ्ग्रेसको आएको छ। दुईटा पार्टी मात्रै मिलेर सरकार बन्छ, तर काङ्ग्रेस अब सँगै सरकारमा जाने कुरा गर्यो भने त हामीलाई आपत्ति छैन, सँगै अगाडि बढ्न सकिन्छ।
तर काङ्ग्रेससँग राजपाको चाहिँ डिस्टेन्स के हो त नमिल्नु पर्ने त्यस्तो?
अब डिस्टेन्स भन्दा नि अब
त फोरम लिएर सरकारमा जान भन्दा त के अरे काङ्ग्रेस लिएर जान सजिलो होला।
होइन, त्यो त हुँदै हुँदैन, त्यो त यसकारण सम्भव छैन। एक त सङ्ख्या पनि त्यो भएन। अर्को महत्त्वपूर्ण विषय के हो भने जनताले
काङ्ग्रेस र तपाईँहरूको सङ्ख्याले त पुग्छ होइन सरकार?
पुग्दैन, राजपा र फोरमलाई सरकार बनाउने म्यान्डेट जनताले दिएको छ। म्यान्डेट चाहिँ जनताको त्यो हो। त्यसकारणले प्राकृतिक कुरा नगरेर अप्राकृतिक कुरा गर्दै अगाडि बढ्ने हो भने त त्यसको फेरि ठुलो उथलपुथल हुन जान्छ। पुरै खालि प्रदेशमा मात्रै होइन, राष्ट्रिय राजनीतिमै त्यसको ठुलो कुप्रभाव पर्न जान्छ। त्यसकारणले एक प्रकारले जनता कहाँ हामी एउटा म्यान्डेट लिएर गइसकेपछि र जनताले हामीलाई एक प्रकारको म्यान्डेट दिइसकेपछि त्यसमा हामीले छलछाम गर्नु उचित हुँदैन।
तर तपाईँको प्रदेशको राजनीतिले केन्द्रीय राजनीतिलाई डिस्टर्ब गर्दैन? तपाईँ केन्द्रमा कोसँग मिल्नुहुन्छ त त्यसो भए?
गर्छ। अब यस्तो भयो कि जस्तै प्रदेशमा सरकार बनाउनलाई राजपा फोरम पर्याप्त हुने भयो, त्यहाँ चाहिँ काङ्ग्रेस अथवा वाम गठबन्धनको नै हामीलाई साथ चाहिएन।
चाहिएन।
अब रह्यो सवाल अगाडि बढ्ने सन्दर्भमा भने हामीले के भनेका छौँ भने हामीले आफ्नो स्ट्यान्ड बडा क्लियर गरेका छौँ चुनाव सकिन बित्तिकै। र हामीले के भनेका छौँ भने राजपा र फोरमको प्रमुख मुद्दा भनेको संविधान संशोधन हो। हाम्रो मुख्य माग भनेको संविधान संशोधन हो। चुनावमा टेक्निकली हामी भाग लिए पनि यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको अवस्था हाम्रो छैन। यही संविधानलाई नमानेर, यही संविधानको केही धाराहरूलाई नमानेर यो मुलुकमा 6 महिनासम्म आन्दोलन भयो, जो कि विश्वकै सबैभन्दा लामो र शान्तिपूर्ण आन्दोलन थियो। यति ठुलो आन्दोलन भएर पनि अहिलेसम्म केही परिवर्तन भएको अवस्था छैन। त्यसकारण हाम्रो मुख्य माग भनेकै संविधान संशोधन हो र त्यसको निम्ति जो तयार हुन्छ, जसले संविधान संशोधन गर्छ उसँग हाम्रो सहकार्य हुन्छ भनेका छौँ। त्यसकारण संविधान
तर यो एजेन्डा पुरानो एजेन्डा हो, यसमा त काङ्ग्रेस सहमत थियो होइन तपाईँहरूसँग?
काङ्ग्रेस सहमत भए पनि अब अहिलेको अवस्थामा काङ्ग्रेसले गरेर यो संविधान संशोधन हुने स्थिति देखिएन।
भनेपछि तपाईँहरू वाम घटकसँग नजिक हुन खोज्नुभयो।
वाम गठबन्धनसँग नजिक भन्दा पनि वाम गठबन्धनले यदि संविधान संशोधन गर्छ भने, हाम्रा मागहरूलाई सम्बोधन गर्छ भने,
हिजो त गरेन नि त, हिजो त
अब हिजो वाम गठबन्धनसँग पर्याप्त सङ्ख्या पनि थिएन, उनको सरकार हुन्जेल, अनि अहिले आएर परिस्थिति फेरियो। अहिले त वाम गठबन्धनसँगै दुई तिहाई पुग्ने स्थिति भयो हामीसँग तालमेल गरेपछि। फेरि वाममा पनि खास गरेर एमाले चाहिँ संशोधनको लागि तयारी हुनुपर्ने स्थिति हो। माओवादी र काङ्ग्रेस त पहिलादेखि नै कमिटेड छन्, उनीहरू तयारै छन्।
तयार थियो।
यदि एमाले तयार हुने हो भने त भोलि अब संशोधन हुँदाखेरि काङ्ग्रेसले पनि मत नहाल्ने कुरो हुँदैन। काङ्ग्रेस सकारात्मक छ, तयार पनि छ, काङ्ग्रेस हाल्छ पनि। त्यसकारण हाम्रो मुख्य माग के हो भनेपछि संविधान संशोधन हो। यदि संविधान संशोधन हुन्छ भने हामी सँगै अगाडि बढ्न तयार छौँ।
ठ्याक्कै तपाईँले भनेको कुरामा टेकेँ मैले। प्रदेशमा तपाईँ र फोरम अथवा राजपा र फोरम मिलेपछि अरू किन चाहियो र भन्ने जस्तो वाम घटकको चाहिँ सरकार बन्दैछ, वाम गठबन्धनको तपाईँ किन चाहिन्छ? त्यस कारणले संविधान संशोधन उसको एजेन्डा हुन सक्दैन, एमाले किन तयार हुन्छ?
होइन, यसमा फेरि छ, जस्तै संविधान संशोधन नहुने स्थिति भयो भने, संविधान संशोधन गर्न तयार भएनन् भने फेरि हामीलाई त बाध्यतावश हामीलाई आन्दोलनमा सङ्घर्षमा जानुपर्ने हुन्छ, किनकि हामीले यो संविधानलाई पूर्ण रूपमा स्वीकारेको स्थिति छैन र यो संविधान ती सबै माग मुद्दाहरू
त्यही संविधानमा चुनाव लडेर जितेर आउने फेरि आन्दोलन गर्छु भनेर धम्काउन मिल्छ कि?
होइन, यसो हो, संविधानको सबै धारा हामीले नमानेको होइन। अब लोकतन्त्रमा विश्वास जसले गर्छ उसले आवधिक निर्वाचनलाई म मान्दिनँ भन्नु एकदम त्यो अन्यथा हुन जान्छ। त्यसकारण हामी लोकतन्त्रमा एउटा मात्रै आयाम हुँदैन, विभिन्न पक्षहरू हुन्छ। हामी लोकतन्त्रमा विश्वास गर्ने भएकोले निर्वाचनबाट टाढा भाग्ने कुरा हुँदैन। तर मुख्य कुरा के हो भने, हाम्रो भनाइ के हो भने कि माओवादीहरूले जनयुद्ध गरे, तिनीहरूको त्यतिन्जेल 40 बुँदे मागपत्र थियो, पछि चाहिँ 12 बुँदे विस्तृत शान्ति सम्झौता भयो। अब ती मागहरू के सम्बोधन भइसक्यो हो? मधेसीहरूले बारम्बार आन्दोलन र सङ्घर्ष गरे, ती मागहरू के सम्बोधन भइसक्यो हो? यो संविधानमा सम्बोधन भएको अवस्था छ त? आदिवासी जनजातिहरूले, खसहरूले, दलितहरूले, महिलाहरूले जम्मैले आन्दोलन गरेका छन् र सबैसँग एक प्रकारको सहमति भएको अवस्था छ। ती माग मुद्दाहरू सम्बोधन भएको अवस्था छैन यो संविधानमा। त्यसकारणले यो संविधान बन्न बित्तिकै यसले पूर्ण रूपमा शान्ति र स्थायित्व हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। र हाम्रो भनाइ के हो भने कि हामी धेरै अब सङ्घर्ष र आन्दोलनको कुरामा जानु हुँदैन र जेन्युन जे जति मागहरू छन् जनतालाई चाहिने, जनतालाई बराबर अधिकार दिने सन्दर्भमा, समानताको सन्दर्भमा, सबैलाई आफ्नो पहिचान र अधिकार स्थापित गर्ने सन्दर्भमा हामी यदि उदार भएनौँ भने यो चाहिँ मुलुक पनि स्थिर रहन सक्दैन, शान्ति स्थापित हुँदैन। शान्ति भएन भने विकास पनि सम्भव छैन। त्यसकारणले सबै कुराको चुरो कुरा के हो भने कि उठेका जे जति राजनीतिक मागहरू छन्, नउठुन्जेल केही फरक पर्दैन, तर राजनीतिक माग मुद्दाहरू अगाडि सरिसकेपछि, बढिसकेपछि त्यसलाई समाधान गरेर अगाडि बढ्नु नै उचित हुन्छ। नभए त्यो मेडिकली शरीरमा क्यान्सर लागे जस्तो हुने रहेछ, त्यो दिन प्रतिदिन त्यो बढ्दै जाने, त्यसले भोलि ठुलो क्षति गर्न सक्छ। त्यसकारण समयमै बुद्धि पुर्याएर जे जेन्युन माग छ त्यसलाई हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले उठाएका माग मुद्दाहरू सम्बोधन नभएको हुनाले त्यो सम्बोधन गर्नुपर्छ र त्यो गरिदिनु पर्यो भन्ने छ।
भनेपछि आन्दोलनको तयारी पनि गर्दै हुनुहुन्छ
र यदि सरकारले संशोधनलाई प्राथमिकतामा राखेन र संशोधन गर्न तयार भएन भने हामी बाध्यतावश हामीलाई सङ्घर्ष गर्नुको विकल्प रहँदैन। अनि
कि सडकबाटै संविधान संशोधन हुन्छ सदन
अब त दुईटा कुरा हुन्छ। अब सदन छोड्ने कुरा त अब लोकतन्त्रमा हामीले कहिले सदन छोड्ने कुरा गरेनौँ कि होइन।
छोडेर जानुभयो होइन एकचोटि?
सदन छोड्नु भनेको हामीले बहिष्कार गरेको हो, सदन छोड्नु भनेको त रिजाइन गरेर जानु हो। हामी त संविधान संशोधनको माग गरेका हो। संविधान संशोधनको प्रक्रिया त फेरि हामीले भोटिङ गर्ने अवस्था हुन्छ, हामी छोडेर गएपछि त्यो प्रक्रिया त पुरा हुँदैन। त्यसकारण हामीले सदनलाई बहिष्कार गरेर बाहिर बसेको हो, हामीले प्रक्रियाहरूमा भाग नलिएको हो, रिजाइन गरेर राजीनामा गरेर गएको होइन। किनभने हामी पनि लोकतान्त्रिक यो मूल्य मान्यता, यो प्रक्रियालाई हामी पनि मान्छौँ। त्यसकारण हाम्रो माग मुद्दाहरू संविधान संशोधनबाटै पुरा हुन्छ। त्यसकारण हामी अब त हामीलाई झन् सजिलो के भयो भने सडक त हामीसँग हुने नै भयो र एउटा प्रदेश सरकार पनि हाम्रो साथमा वैधानिक लडाइँ लड्ने एउटा निकाय पनि हामीसँग हुन्छ। त्यसकारण हाम्रो लडाइँ त अझ झन् सशक्त भएर प्रस्तुत हुन्छ।
सरकारको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो लाउनु हो,
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि फोरमको हामीभन्दा बढी सङ्ख्या छ, त्यसकारणले फोरमको दावेदारी छ मुख्यमन्त्रीमा, नेतृत्व उहाँहरूले नै गर्ने अहिलेसम्म उहाँहरूको देखिएको छ र उहाँहरूले उदारतापूर्वक होइन हामी दुइटै एउटै हौँ, राज्यपालले गरे पनि हुन्छ भन्नुभयो भने हामी तयार छौँ।
त्यस्तो हुनसक्छ?
नहोला तर सम्भावना हो, राजनीतिमा त जे पनि हुनसक्छ।
भनेपछि फोरमको नेतृत्वमा सरकार बनाउने कुराको चाहिँ एक खाले टुङ्गो जस्तै छ।
एक प्रकारको त्यही नै छ अहिलेसम्म, त्यसलाई नै अहिलेसम्मको अवस्था त्यो नै हो।
भनेपछि तपाईँहरू सभामुख बनाएर जानुहुन्छ
त्यो विषयमा अहिलेसम्म भागभन्डा कसरी गर्ने भन्ने औपचारिक रूपमै कुनै कुरा भएको छैन, तर एउटा सामान्य मोडालिटी के हो भन्ने हाम्रो देशमा प्र्याक्टिस भइसकेको। अब मुख्यमन्त्री उहाँहरूको उसमा गएपछि सभामुख हामीले पाउने हुन्छ, सभामुख हामीले पाएपछि उपसभामुख उहाँहरूले पाउनु होला, मुख्यमन्त्री उहाँहरूले पाएपछि उपमुख्यमन्त्री हामीले पाउने होला, अनि जसले सरकार चलाउँछ उसले अर्थमन्त्री लिन्छ, अर्कोले गृहमन्त्री लिन्छ। यसरी एक प्रकारको चाहिँ चलन चल्तीमा भएको एउटा मान्यता छ, परम्परालाई नै कन्टिन्यू गरेर अगाडि बढ्ने स्थिति हामीले पनि अब त्योभन्दा टाढा जाने कुरा हुँदैन, त्यसरी नै मिलाएर अगाडि बढ्नुपर्ने स्थिति बन्छ होला।
परम्परालाई कन्टिन्युटी। भनेपछि प्रदेश नम्बर 2 को सरकार गठन लगायतका विषयहरूमा खास विवाद चाहिँ देखिँदैन।
विवाद छैन अहिलेसम्म त, अब केही कुराकानी नै सुरु भइसकेको अवस्था छैन। कुरा भए पो अब कसैले यसो हाम्रो हो भनेर स्ट्यान्ड लिए पो विवाद हुन्छ। अब दुवै पार्टी राजपा र फोरम चाहिँ सँगै सरकार बनाउने हो भन्ने दुवैको माइन्ड सेट छ, सँगै बनाएर जाने हो भन्ने छ। अब सबैको आफ्नो पार्टीको आन्तरिक बैठकहरू छ, यो 19-20 गतेसम्म, 21 गते पहिलो बैठक छ, त्यस लगत्तै चाहिँ, किनभने फेरि अब माघ 3 मा हाउस कम्प्लिट भएको हो, त्यस कारणले 30 दिनभित्रमा सरकार बनाउनु पर्ने हो, अनि लगत्तै अब 21 गते बैठकपछि एकदम द्रुत गतिमा यो अभियानलाई हामी अगाडि बढाउँछौँ।
अनि यो थुप्रै अध्यक्ष मण्डल लिएर तपाईँ महासचिव भर चलाइरहनु भएको छ, यसको अन्त्य भएर अलि चुस्त स्फूर्त पार्टी कहिले बनाउनुहुन्छ?
अब दुईटा कुरा छ। एउटा त हामीले पार्टी घोषणा गर्ने बेलामै एग्रिमेन्टमै एक वर्षभित्रमा हामी महाधिवेशन गरेर यसलाई व्यवस्थित गर्छौँ भनेर निर्वाचन आयोगलाई चिठी लेखेको अवस्था छ र वैशाख 20 गते हामीले औपचारिक रूपमा पत्राचार गरेका छौँ। त्यस हिसाबले वैशाख 20 भन्दा अगाडि नै महाधिवेशन हुने स्थिति रहन्छ।
महाधिवेशन गर्नुहुन्छ?
तर अर्को सम्भावना फेरि पार्टी एकीकरणको पनि छ। पार्टी एकीकरण हुने स्थिति भयो भने यो फेरि एक वर्षलाई सर्ला, पार्टी एकीकरण नै त्यो एक प्रकारको महाधिवेशन हुन जान्छ र त्यसो अहिलेलाई तत्काल हुन सकेन भने यो वैशाख अगाडि नै हामी यसलाई व्यवस्थित गरेर अगाडि बढ्छौँ।
तर जिल्ला अधिवेशनहरू त गर्नु भएको छैन नि त। जिल्ला
त्यो अब एकैचोटि गर्नु पर्ला। हामीले पनि खास गरेर अब एउटै डेटमा सबै गर्ने गरी, जस्तै कि एउटा डेटमा बुथ कमिटीको गर्ने, अर्को डेटमा वडाको गर्ने, अर्को एउटै डेटमा देशभरि नै जहाँ जहाँ सकिन्छ, त्यो काङ्ग्रेसले पनि त्यही तरिकाले गर्दो रहेछ। त्यो सजिलो पनि भयो एक प्रकारले।
गर्दो रहेछ कि हिजो तपाईँ काङ्ग्रेसमै हुँदा त्यसरी गर्नुभएको थियो भने त अभ्यास पनि त छैन काङ्ग्रेसमा, होइन?
अब त्यो अभ्यास पनि छ, त्यो पनि एउटा प्र्याक्टिस छ र त्यो सजिलो पनि हो एक प्रकारले। अब त्यसमा चाहिँ सेम टाइममा गर्दाखेरि अब चलखेलको सम्भावना पनि कम हुने, अब सबै आफ्नो आफ्नो अधिवेशनमा लाग्छन्, नभए त यहाँको मान्छे त्यहाँ गएर चलखेल गर्न खोज्ने, अनि यसमा चाहिँ के हुन्छ भने सबैले आफ्नो चिन्ता हुन्छ, आफ्नो ठाउँमा सबैले मजाले सङ्गठन गर्छन्। त्यसो त्यो राम्रो पनि हो र त्यसले टाइमको दृष्टिकोणले पनि, समयको दृष्टिकोणले पनि यसले समय पनि बचत गराउँछ। त्यसकारण त्यही प्रकारले छिटो छरितो गर्नलाई अब 3 महिना मात्रै समय छ, त्यसको लागि अब हामी छिटै बैठक बसेर
एज अ महासचिव स्ट्राटेजी त एउटा होला नि त, महाधिवेशन गरिन्छ गरिन्न,
गरिन्छ। मैले सुरुमै भने त वैशाख 20 गते अगाडि हामी महाधिवेशन गरेर पार्टी एकीकरणको स्थिति रहेन भने वैशाख 20 गते अगाडि
पार्टी एकीकरण हुन्छ हुन्न भन्ने टुङ्गो त तपाईँको 2-3 दिनमै लाग्दैछ अब, होइन?
2-3 दिनमै त कसरी लाग्ला र, होइन? यसमा त
सरकार गठनकै विषयमा कुरा मिल्ने विषयमै त्यो त।
होइन, त्यो त हुन्छ, त्यो त धेरै जटिल विषय नै होइन। सरकारको त बन्छ, अब चुनावै लडेर यसरी सँगै आन्दोलन गरेर सङ्घर्ष गरेर सारा कुरा यहाँसम्म गरेर आइसकेपछि जनताले फेरि एक प्रकारको म्यान्डेट दिएर पठाइसकेपछि अब धोखाधडी गरेपछि त पार्टीको प्रेस्टिजमा पनि पर्छ, पार्टीलाई भोलि सर्भाइभ गर्न पनि गाह्रो होला जसले चिट गर्छ। अहिलेको अवस्थामा राजपा फोरमभित्र जसले यो गेममा चाहिँ चिट गरेर अगाडि बढ्न खोज्छ उसलाई त फेरि जनताले पनि माफ गर्नेवाला छैनन्, किनभने जनताले दुइटै दल मिलेर अगाडि बढ, दुइटै दल मिलेर आऊ भनेर म्यान्डेट दिएको अवस्था छ। त्यसकारण जनताको म्यान्डेट बाहिर कोही जाँदैन भन्ने हाम्रो विश्वास हो।
यति बेला म फेरि एकचोटि अलिकति पछाडि फर्किन चाहेँ। तपाईँहरू केन्द्रीय अवस्थामा संविधान संशोधन भयो भने वाम गठबन्धनलाई हामी सहयोग गर्न तयार छौँ भन्ने जे कुरा भनिरहनु भएको छ, अहिलेसम्मको छलफलमा के के प्रस्तावमा कुरा भइरहेछ?
अब केही कुराहरू होइन, फोरमसँग त भइ नै रहेछ, तर फोरमको पनि यही नै स्ट्यान्ड हो कि यदि संविधान संशोधन गर्छ वाम गठबन्धनले भने हामीलाई सरकारमा सहभागी हुन कुनै अप्ठ्यारो छैन।
मिटिङहरू त फोरमसँग तपाईँहरूसँग भइरहेछ नि,
हाम्रो शर्त नै के हो भन्ने कि संविधान संशोधन भएपछि हामी सरकारमा सहभागी हुन्छौँ र त्यसको लागि संविधान संशोधन यदि वाम गठबन्धनले गर्छ भने राजपा र फोरम दुइटैलाई सरकारमा सहभागी हुन कुनै अप्ठ्यारो छैन भनेर पहिल्यैदेखि भनिआएको हो।
भेगमा संशोधन गर्छु भन्ने मात्रै कुरा हो अथवा एजेन्डा छ तपाईँहरू यो कुरा चाहिँ गर्यो भने?
र एजेन्डा त अब हामीले योभन्दा अगाडि मोर्चाको रूपमा 11 बुँदे माग नै थियो र पछि सङ्घीय गठबन्धनबाट हामीले 26 बुँदे मागलाई अगाडि सार्यौँ, त्यही माग मुद्दा नै हो। योभन्दा अगाडि 4वटा विषयहरूलाई अगाडि बढाउन खोजिएको पनि हो, बढाइएको पनि हो, असफल भयो, त्यो पास हुन सकेन। त माग मुद्दाहरू तिनै हुन्, तिनै मुद्दाहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने, संशोधनको लागि अगाडि बढाउने हो। अब एमालेको पनि स्वयं पार्टी अध्यक्षले नै अस्ति पोखरामा पनि बोल्नु भएको कुरा बाहिर आएको छ कि हामी संविधान संशोधन गर्नलाई तयार छौँ र खास गरेर मधेसी गठबन्धन हामी सँगै आयो भने हामी संविधान संशोधन गर्न तयार पनि छौँ भन्ने कुरा पनि औपचारिक रूपमै बाहिर उहाँले सार्वजनिकै भइसकेको कुरा हो। पार्टीगत रूपमा पनि भित्र पनि साथीहरूसँग इन्डिभिजुअल कुरा हुँदा पनि हामी पनि अब संविधान त संशोधन गर्नु पर्ला, केही न केही गरेर त अगाडि बढ्नै पर्छ, किनभने अब आम जनताको माग छ।
भनेपछि अहिलेसम्म औपचारिक रूपमा चाहिँ छलफल भएको छैन।
औपचारिक रूपमै छलफल प्रारम्भ भइसकेको छैन, अनौपचारिक रूपमा त अब कुराकानी हुँदाखेरि यो कुराहरू भइरहेको छ। अस्ति पनि अब हामीले यो राष्ट्रिय सभाकै चुनावको बेलामा पनि नोमिनेसनभन्दा अगाडि पनि एक प्रकारको छलफलहरू भएको थियो, दुईचोटि वार्ता पनि भयो, त्यसमा पनि त्यो कुराहरू उठेको छ। उहाँहरू पनि सकारात्मकै देखिनु भएको छ। एमाले पनि अहिले गम्भीर रूपमा
राष्ट्रिय सभामा चाहिँ तालमेल अथवा भोट हाल्न पर्ने परिस्थिति भएन।
भएन। अब 2 नम्बरमा त हाम्रो चाहिँ सम्भावना, जित्ने सम्भावना 2 नम्बरमा मात्रै थियो, 2 नम्बरमा सबै चाहिँ निर्विरोधै भए, त्यसकारण अब भोटै हाल्नु परेन।
राष्ट्रिय सभाको कुनै चुनावले छोएन यसपटक।
2 नम्बरमा त छैन, अन्य 5 र 5 नम्बरमा चाहिँ र 7 नम्बरमा हाम्रा जो मतदाताहरू छ तिनीहरू भोटिङ गर्न जान्छन्।
कसलाई भोट हाल्ने कुरा भयो
त्यो विषयमा अहिले कसैसँग तालमेल भइसकेको अवस्था छैन, तर यसमा हामीले 2 नम्बर प्रदेशमा काङ्ग्रेससँग तालमेल गऱ्यौँ। अब अहिलेसम्म कसैले आवश्यकता पनि महसुस गरेका छैनन्, कसैले अब आग्रह गर्यो भने अब दिन सकिन्छ, तर हाम्रो त्यही मतको आधारमा केही फरक पर्ने स्थिति छैन कसैलाई। त्यो आवश्यक पनि छैन, न वामलाई आवश्यक छ न काङ्ग्रेसलाई आवश्यक छ। हामीले दिँदैमा न जित्ने न हार्ने केही स्थिति छैन, त्यसकारण कसैले नभन्न पनि सक्छन्। अब स्वेच्छाले मत हाल्ने कुरा हो, अब जसलाई पनि हाल्न सकियो।
दाजु? यहाँनिर ठ्याक्कै जाने, यहाँनिर एउटा कुरा भनिदिनुहोस् त, कहिलेकाहीँ आरोप लाग्ने गर्थ्यो, भन्ने गर्छन्, अहिले पनि भन्ने गर्छन्, यी मधेस केन्द्रित दलहरू मधेसमा मात्रै राजनीति गर्छन् भनेर भन्थे। अलिअलि कता पहाडतिर, तराईतिर, पहाडतिर, हिमालतिर पनि चाहिँ समिति चाहिँ बनायो, केही ठाउँमा बनाएको अभ्यास पनि गरियो। यिनलाई राष्ट्रिय बनाउने अभियानमा अन्त पनि प्रभुत्व जमाउने खाले चाहिँ काम गर्न सकिएन होइन?
सोच, उद्देश्य र मुद्दाकै आधारमा कुरा गर्ने हो भने अहिलेको अवस्थामा जो 5वटा राष्ट्रिय पार्टी भनिएको छ नि, त्यसमध्ये 2टा पार्टी मात्रै राष्ट्रिय पार्टी हो, त्यो भनेको राजपा र फोरम हो। अन्य काङ्ग्रेस, एमाले र माओवादी जो 3वटा पार्टी छ त्यो पार्टीहरू सामुदायिक पार्टी हो। सोचले पनि, उद्देश्य पनि, काम गर्ने तौर तरिका पनि। अब त्यो किन भन्नुहुन्छ भने मधेस एउटा यस्तो भूगोल हो जहाँ हिमालको पनि मान्छे बस्छन्, पहाडको मान्छे पनि बस्छन् र मधेसको पनि बस्छ। मिश्रित भूगोल हो। त्यो भूगोलमा मुलुकको सम्पूर्ण रूपमा समावेशी बसोबास छ त्यहाँ, र हामीले ती सबै जनतालाई त प्रतिनिधित्व गर्छौँ नै भौगोलिक रूपमा, र सँगसँगै राजपा र फोरम अहिले आएर त हिमाल पहाडमा पनि चुनाव लडेको अवस्था छ। त्यसकारणले हामीले यो पार्टीको दायरा बढाएर राष्ट्रिय पार्टी नै बनाएका छौँ। सोच पनि त्यही नै छ, तर आरोप उल्टो लाग्ने गर्छ हामीलाई नै उल्टो। मधेसको राजनीति गर्ने पार्टी मधेसी पार्टी भन्न बित्तिकै त्यो राष्ट्रिय पार्टी हो,
माइग्रेट भएर गएर बसेका अथवा चाहिँ के अरे पैसा चराएर गएर बसेका आधारमा हामीलाई भोट हाले अथवा हामीसँग राजनीति भइरहेछ भन्ने कुरा र पहाडमै हिमालमै चाहिँ सङ्गठन गरेर राजनीति गर्ने उनीहरू चाहिँ राष्ट्रिय पार्टी नहुने, तपाईँहरू चाहिँ राष्ट्रिय पार्टी हुने भन्दा मान्छे हाँस्दैन।
हाँस्दैनन्। भूगोलले भोट हाल्ने होइन, जनताले भोट हाल्ने हो।
जनता त्यही मैले भनेको छु।
जनताले आखिर त्यही भूगोलको जनताले भोट हालेको अवस्था छ होइन,
मनाङको विकासमा, डोल्पाको विकासमा चाहिँ के अरे राजपालाई के सरोकार हुन्छ?
एकदमै सरोकार भयो। त्यही त भनिरहेको छु, जस्तै अहिलेको चुनावमा हामी सबै जिल्लामा गयौँ। हाम्रो जस्तै अहिलेकै कुरा गर्ने हो भने राजपा चाहिँ 4 र 6 नम्बर प्रदेश बाहेक सबै प्रदेशमा चुनावमा भाग लियो।
भाग लियो।
त्यो भनेको चाहिँ पहाड हिमाल जम्मै हो, चारैतिर भाग लियौँ
सङ्घीयता बनाउँदा त्यसरी बनाइयो, जसले गर्दा तपाईँलाई तराईमा चुनाव लड्दा सोलु पनि हाम्रो भन्ने गरी चाहिँ बनाइयो, त्यस कारणले नै सजिलो भयो।
हो। अब अहिले बनाइयो, त्यो पनि भयो। र अहिले हामी चाहिँ चुनावमा भाग लिँदा हामीले हिमाली जिल्लाहरूमा पनि भाग लियौँ, पहाडी जिल्लाहरूमा पनि भाग लियौँ, तराई मधेसमा त भाग लियौँ नै। भनेपछि अहिले त हामी सबै ठाउँमा भाग लिएका छौँ र भाग मात्रै होइन, हामीले मत पनि पाएका छौँ, समानुपातिक मत पनि पाएका छौँ, प्रत्यक्ष मत पनि पाएका छौँ, सबै ठाउँबाट मत आएको छ। र अहिले फेरि अब 3% कटाइसकेपछि त राष्ट्रिय पार्टी नै हुने भयो, संविधानले पनि व्याख्या गरेको भयो। त्यस अर्थमा चाहिँ हामीले पनि त्यही भयो। र फोरमको त झन् प्रायः सबै जिल्लामा उनीहरू त 5वटै 7वटै प्रदेशमा चुनाव लडेको स्थिति देखियो। त्यसकारणले पार्टी राष्ट्रिय पार्टी हो, उद्देश्य पनि हाम्रो राष्ट्रिय। हामीले त अहिले आएर सबैको लागि मधेसी, आदिवासी, जनजाति, दलित, उपेक्षित, खस, आर्य सबैको लागि लडेको पार्टी। अहिले नै यो चुनावमा जानु अगाडि हामीले रामकृष्ण ओझाहरू जसको जनशक्ति पार्टी नेपाल, उहाँहरू हामीसँग मिसिनुभयो, आरके खुम्बुहरू हाम्रो पार्टीसँग एकीकरण भयो। हामी सबै मिलेर गएपछि पार्टीको स्वरूप पनि राष्ट्रिय भयो। र पहिलादेखि पनि अब यो 6वटा पार्टी मात्रै एक हुँदा पनि हामीभित्र पनि त खस आर्य मूलका नेता त हुनुहुन्थ्यो नि, हामी सबै मिलेर गएको राष्ट्रिय पार्टीकै कन्सेप्ट हो, राष्ट्रिय पार्टी नै हो। खालि अब के हुन्छ भने तर
भनेपछि आउने महाधिवेशनबाट अरू थप राष्ट्रिय बन्ला त्यसो भए।
त्यो बन्दै जाने हो। अहिले नै अहिलेकै अवस्थामा भन्दाखेरि त हामी मधेसमा मात्रै त सीमित छैनौँ, विभिन्न जिल्लामा पुगिसकेका छौँ। अझ महाधिवेशनमा त झन् त्यो थप झन् परिष्कृत भएर आउने हो। राजपा फोरम झन् मिलिसकेपछि त अन्त हामी वैकल्पिक राष्ट्रिय पार्टी त हुन्छौँ, झन् हाम्रो स्वरूप बढेर जान्छ, टप 3 पार्टीभित्र हामी आउँछौँ। पछि अब वाम एकताको कुरा छ, त्यो भएपछि हामी त टप 3 पार्टी नै हो नि। त्यो आधारमा अहिले पनि 4th position छ राजपाको, भनेपछि थर्ड पार्टी हुने स्थिति बन्छ हाम्रो। त त्यो स्थिति छ। त्यसकारण राष्ट्रिय पार्टी नै हो, राष्ट्रिय राजनीति नै हो। अब क्षेत्रीय भन्ने केही हुँदैन, मधेस भन्ने मात्रै पनि केही हुँदैन। तपाईँले जे इस्यु हामीले उठाएका जे इस्युज हो त्यो सबैको लागि इस्यु हो। हामीले आखिर यो मुलुकमा सङ्घीयता र समावेशिता मधेस आन्दोलनले स्थापित गरेको दुईटा इस्यु हो। हामीले नै पहिलो मधेस विद्रोह गरेर अन्तरिम संविधानमा यो संशोधन गराएको कुरा हो। यो त आजको दिनमा सङ्घीयता मधेसीले उठायो भनेर त्यो मधेसी इस्यु मात्रै त भएन नि, पुरै राष्ट्रवासीको लागि त्यो भयो नि त, अहिले पुरै मुलुकको लागि भयो नि त सङ्घीयता। त्यस कारणले हामीले उठाएका माग मुद्दाहरू जम्मै राष्ट्रिय माग मुद्दाहरू हुन्। हामीले यो मधेसीले उठाइदियो त्यस कारण मधेसको मात्रै कुरा गरे भन्ने होइन। हामीले अहिले भाषाको कुरा गर्दा पुरै देशभरिमा बोलिने सबै मातृभाषाको कुरा गरिरहेका हुन्छौँ, होइन? हामीले जेसुकै कुरा हाम्रो अहिले राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरा गर्दा पुरै मुलुकभरिको प्रतिनिधित्वको कुरा गरिरहेका छौँ। त हाम्रा जे जति माग मुद्दाहरू छन् त्यो जम्मै राष्ट्रिय मुद्दाहरू हुन्। त्यसकारणले मुद्दा कुनै स्थानीय विशेषको मात्रै अथवा एउटा जातको एउटा समुदायको भन्ने हुँदैन। हामीले उठाएका खास गरेर जति मुद्दा छन् जम्मै राष्ट्रिय मुद्दा हुन्। त्यसकारण हाम्रो राजनीति पनि राष्ट्रिय राजनीति हो र राष्ट्रिय राजनीति नै गरिरहेका छौँ। चरित्र पनि राष्ट्रिय चरित्र नै हो, एकदम राष्ट्रिय पार्टी नै हो, राष्ट्रवादी पार्टी नै हो। त्यसमा त अब शङ्का गर्ने ठाउँ नै छैन।
समय दिनुभयो, धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजपाका महासचिव केशव झा। आजलाई सन्दर्भ यति नै। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।